हाई, नमस्ते। तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुकै साथी मन्जु लिङ्दम। म आजको भिडियोमा तपाईहरुलाई एक महिनामा अनुमानित युकेमा बस्दा लाग्ने खर्चको विषयमा आफ्नो अनुभव सेयर गर्न लागिरहेको छु। तपाईहरुलाई थाहा छैन भने म मेरो च्यानल मार्फत युकेको कल्चर, युकेको लाइफस्टाइल अनि युकेको विभिन्न घुम्न लायक ठाउँहरूको विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिने गर्छु। र यस मेरो च्यानलमा चाहिँ तपाईहरुले सबै दैनिक क्रियाकलापहरू, मेरो भ्लगहरू अनि खानपान, जीवनशैली सबै कुराहरू चाहिँ समेटेर तपाईहरुमाझ पस्किने प्रयास गरिरहेको छु। तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। म तपाईहरुमाझ यस्तै नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू लिएर उपस्थित हुनेछु। साथै अरू साथीहरूमाझ पुर्याउनको लागि पनि मेरो भिडियोलाई चाहिँ कमेन्ट, सेयर, कमेन्ट सेयर पनि गरिदिनु होला। अलिकति लटपटिरहेछ, अलिक बानी भइरहेको छैन नि त म क्यामेरा अगाडि बोल्नलाई, त्यही भएर मलाई माफ गर्नुहोला। त्यसको लागि म अलिकति सहज तरिकाले बोल्ने प्रयास गरिरहेको छु। मेरो चाहिँ यो नितान्त मेरो अनुभवमा आधारित हो। यो कुनै पनि फ्याक्टको आधारमा होइन, कुनै पनि यो सर्वेको आधारमा होइन कति खर्च लाग्छ भनेर। यो चाहिँ मेरो आफ्नो अनुभवको आधारमा चाहिँ तपाईँलाई मैले आफ्नो कुराहरू सेयर गरिरहेको छु, किनकि तपाईँहरूलाई पनि उपयोगी होस्। यदि तपाईँ कोही युके आउने सोच गर्दै हुनुहुन्छ अथवा युके आउने प्लान गरिरहनु भएको छ अथवा आउँदै हुनुहुन्छ, अलरेडी टिकट पनि काटिसक्नु भएको छ भने तपाईँलाई एक खालको टेन्टेटिभ आइडिया होस् कसरी युकेमा बाँच्न सकिन्छ, सेटल हुन सकिन्छ अनि कति खर्च लाग्छ, कसरी मेन्टेन गर्ने टाइपको तपाईँलाई एउटा जेनरल नलेज होस् भनेर चाहिँ मैले यो भिडियोमा आफ्नो अनुभवहरू सेयर गर्न लागिरहेको छु। ल आउनुहोस्, तपाईँहरू माझमा चाहिँ मैले आज एक टपिक्सहरू पनि मैले तयारी गरेको छु। मैले लगभग 6, 7, 8वटा टपिक्समा कुरा गर्न लागिरहेको छु। सुरुमा चाहिँ आउनुहोस् कुरा गरौँ रेन्टको बारेमा। रेन्ट तपाईँले बुझिहाल्नुभयो। मैले रेन्ट भनिसक्दाखेरि घरको रेन्ट जहाँ तपाईँ आफू बस्नुहुन्छ, आफ्नो अकोमोडेसन चार्ज भनौँ न। यहाँ चाहिँ युकेमा रेन्ट चाहिँ एकदमै कस्टली रहेछ तुलनात्मक रूपमा अरू अरू खर्चको तुलनामा चाहिँ रेन्ट मैले एकदमै अलिक बढी नै पाएँ। म चाहिँ मेरो अनुभवको कुरो गर्नु पर्दाखेरि चाहिँ म चाहिँ लन्डनबाट 1 घन्टा ड्राइभको दूरीमा बस्छु। लन्डनमा यहाँभन्दा धेरै नै खर्च हुने गर्छ। त्यही भएर मैले चाहिँ म बसेको लन्डनभन्दा 1 घन्टा ड्राइभ भने चाहिँ 1 घन्टा टाढो ठाउँमा चाहिँ कति खर्च लाग्छ भनेर चाहिँ तपाईँहरूलाई मेरो आइडिया सेयर गरिरहेको छु। तपाईँहरूलाई यो आइडियाले चाहिँ केही हेल्प गर्छ। जस्तै म बसेको एरियातिर चाहिँ तपाईँले मेरो कुरो गर्नु पर्दाखेरि चाहिँ एउटा यो एरियामा चाहिँ एउटा घर सिँगै तपाईँले रेन्टमा लिनुभयो, जस्तै 3 कोठे घर, 2 कोठे घर भन्दो रहेछ, त्यसको चाहिँ आफ्नो आफ्नो रेन्ट हुन्छ। मेरो कुरा गर्ने भने चाहिँ म 3 कोठे घरमा प्रति महिना 900 पाउन्ड स्टर्लिङ तिर्छु। यो एरियामा चाहिँ तपाईँले लगभग 800देखि 1000सम्मको 3 कोठे घरलाई चाहिँ भाडा लाग्ने गर्छ। तपाईँको चाहिँ डिपेन्ड अब कहाँनिर तपाईँले रेन्ट लिनुहुन्छ। यहाँनिर पनि टाउन छ, टाउन सपिङ एरियाहरू हुन्छ। त्यस्तो सपिङ एरिया, सपिङ मल अथवा टाउन सेन्टरको नजिक लिनुभयो भने त्यही अनुसारको भाडामा पनि तलमाथि पर्छ। अनि तपाईँको चाहिँ त्यो एउटा शुद्ध घरको मात्रै भाडा हो 900, 800देखि 1000सम्म चाहिँ प्रति महिना 800देखि 1000 पाउन्ड स्टर्लिङ तपाईँले तिर्नुपर्छ, रेन्टको लागि खर्च छुट्याउनुपर्छ। त्यसमा चाहिँ तपाईँले अब 5 जनासम्म बस्न सक्नुहुन्छ। त्यो 3 कोठे घरमा दुईवटा डबल रुम हुन्छ, एउटा सिङ्गल रुम हुन्छ। 5 जनासम्मको लागि चाहिँ यहाँको सरकारले अलाउ गर्दो रहेछ। त्योभन्दा बढी बस्न नपाइने, किनभने त्यसको त्यो 3 कोठे घरको क्षमता नै 5देखि 6, म्याक्सिमम् 6, नत्र भने 5। अब जति तल बस्यो त्यो झन् राम्रो। अति अब बच्चाहरू छ भने अब 6सम्म चाहिँ हुन सकिने रहेछ। रेन्टको भयो है। अब अर्को चाहिँ म तपाईँहरूमा ग्रोसरीको खर्चबारे पनि भन्छु। मेरो अनुभवमा चाहिँ ग्रोसरी रेन्टको तुलनामा एकदमै कम भएको पाएँ। रेन्ट एकदमै हाई भयो होइन, ग्रोसरीमा चाहिँ तपाईँले त्यति धेरै खर्च गर्नु पर्दैन। जस्तै अब यहाँनिरको एक खालको आइडिया तपाईँलाई दिन्छु। यहाँ चाहिँ प्रति एउटा सस्तो खालको चामलहरू पनि लिनुभयो भने चाहिँ तपाईँलाई 10 केजीको एउटा प्याकलाई प्रति बोरा 10 पाउन्ड स्टर्लिङदेखि 15 पाउन्ड स्टर्लिङसम्म पर्नुहुन्छ। त्योभन्दा महँगो खालको चामल पनि हुन्छ, तर हामीलाई चाहिँ त्यतिको चामल राम्रै हुन्छ। अनि तेल पनि तपाईँले यो सनफ्लावर तेलहरू चाहिँ प्रति लिटर 1 पाउन्डदेखि 1.5, 2 पाउन्डसम्म पाउन सक्नुहुन्छ। अनि यहाँको अलिकति सागसब्जीहरू चाहिँ महँगो पर्छ, सानो सानो यत्रो यत्रो प्याकहरूलाई चाहिँ 1-2 पाउन्डसम्म पर्न सक्छ।
अनि मरमसलाहरू यहाँ टन्नै अब इन्डियन पसल, नेपाली पसलहरूमा पाउन सक्नुहुन्छ। लगभग 4-5 पाउन्ड स्टर्लिङले चाहिँ तपाईँले एक महिना पुऱ्याउन सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई यो अनुभव चाहिँ 5 जनाको एउटा परिवारको खर्च पनि भनेर भनिरहेको छु। अनि तपाईँको मासुमा अलिकति खर्च हुन्छ। मासु चाहिँ तपाईँको यहाँनिर हेरी हेरी हुन्छ। चिकनको 3.5-4 पाउन्ड स्टर्लिङदेखि लिएर अब सुँगुरको पनि त्यति नै पर्छ है, पोर्कको पनि। यहाँ चाहिँ सबभन्दा महँगो मलाई लागेको चाहिँ यो बफको क्या, बफ मिट चाहिँ एकदमै महँगो, यो चाहिँ 8-9 पाउन्ड स्टर्लिङ पर्छ। ल्याम्बको पनि ठिकै पर्छ। अनि सँगसँगै यहाँनिर अलिकति टर्की लगायतको मासुहरू अलिकति महँगो परे पनि त्यो हामीले हाम्रो क्षमताले धान्न सकिने खालको हुन्छ। अब महिनामा तपाईँले त्यस्तै 10-12 केजी नै खानुभयो भने पनि एउटा 5 जनाको परिवारले लगभग 30, 35, 40 पाउन्ड स्टर्लिङले चाहिँ तपाईँले मासुमा खर्च गरे पर्याप्त पुग्छ मेरो विचारमा। अनि अन्य खिजरिङ मिजरिङ गरेर त्यस्तै अब 15-20 पाउन्ड चाहिँ तपाईँले खर्च गर्नुभयो क्लिनिङहरूको सामानहरू, टोइलेटको क्लिनिङ सामानहरू, किचनको क्लिनिङ सामानहरूमा 5देखि 10 पाउन्डसम्म प्रति महिना खर्च गर्नुभयो भने तपाईँलाई पर्याप्त हुन्छ। अनि मैले चाहिँ प्रत्येक प्रत्येक बिललाई मजाले मेन्टेन गर्छु। मैले सबै बिलहरू चाहिँ कति खर्च हुन्छ महिनामा भनेर सबै म लेख्छु, सबै डाटाहरू टिपोट गर्छु। हाम्रो 5 जनाको परिवारमा चाहिँ हामीलाई 250, 300सम्म चाहिँ ग्रोसरीमा खर्च गरेँ अहिलेसम्म चाहिँ पर्याप्त मात्रामा पुगेको छ, जसमा चाहिँ हामीले अल्कोहलहरू पनि इन्क्लुड हुन्छ। कोही कोही बेला अल्कोहल पनि त्यही पैसामाबाट नै किन्छौँ। अनि सँगै हाम्रो बियर त अल्कोहलमै आयो होइन। त्यो गरेर चाहिँ ग्रोसरीमा चाहिँ अलिकति न्यून खर्चले पनि मेन्टेन गर्न सकिँदो रहेछ। अनि त्योभन्दा अर्को टपिकसँग मैले अघि नै कुरा गर्नु पर्थ्यो, मैले त्यो छुट्याएछु। अर्को चाहिँ जस्तै अब रेन्ट भयो, रेन्टसँगै हामीले चाहिँ घरकोसँग अरू के के तिर्नुपर्छ भने तपाईँको काउन्सिल ट्याक्स तिर्नुपर्छ होइन। काउन्सिल ट्याक्स पनि तपाईँको चाहिँ स्थिति हेरी हेरी, जस्तै तपाईँको कुन सुविधा छ त्यसको वरिपरि अथवा त्यो घर कति कस्टली हो, कस्तो खालको घर होमा डिपेन्ड हुन्छ तपाईँको काउन्सिल ट्याक्स कति तिर्नुपर्छ भनेर। हामी बसेको एरियामा चाहिँ प्रति महिना 120देखि 130सम्म अहिले तिरिरहेका छौँ। काउन्सिल ट्याक्स तिरिसके पछाडि चाहिँ लोकल काउन्सिल ट्याक्स भन्छ, त्यसले गरिसके पछाडि चाहिँ त्यो अन्तर्गत चाहिँ हामीले अब रोड लाइटहरू युज गरेकोदेखि लिएर हाम्रो फोहोरहरू व्यवस्थापन उनीहरूले उठाएर लाने, अनि झाडी अब झारहरू आयो भने काटिदिने, फोहोरहरू अगाडि भयो भने बढारिदिने, तिनीहरू सबै इन्क्लुड हुँदो रहेछ त्यहाँ। उनीहरूले त्यो गर्नको लागि अनि अरू पनि अब लोकल काउन्सिलले प्रोभाइड गरेको सेवा सुविधाहरू जस्तै लाइब्रेरीको सुविधा, तिनीहरू सबै नै इन्क्लुड हुन्छ जस्तो लाग्यो मलाई काउन्सिल ट्याक्समा। अनि काउन्सिल ट्याक्समा पनि अलिकति बढी खर्च हुन्छ, प्रति महिना चाहिँ तपाईँले 130सम्म तिर्नुपर्छ हामी बसेको ठाउँमा। अनि त्यस्तै गरेर तपाईँले चाहिँ अन्य मलाई अजीब लागेको चाहिँ टिभी लाइसेन्स, हामीले चाहिँ यहाँ टिभी लाइसेन्स पनि तिर्नुपर्छ। त्यसको मतलब चाहिँ हामीले त्यो टिभी लाइसेन्सको अमाउन्ट नतिरिकन चाहिँ हामीले टिभी हेर्न अनि मोबाइल, इभन मोबाइल पनि चलाउन पाइन्न भन्ने रहेछ। 3-3 महिनामा तिर्नु पर्दाखेरि 40सम्म तिर्छौँ भनेपछि लगभग 11देखि 10देखि 15 पाउन्ड चाहिँ प्रति महिना टिभीको लाइसेन्स पनि तिर्नुपर्छ। यो बिबिसी न्युजहरू जब आयो सञ्चालनमा अनि उनीहरूले चाहिँ त्यो प्रोभाइड गरे बापत प्रत्येक घरधुरीबाट त्यसरी लिने गरिँदो रहेछ। अनि त्यसलाई चाहिँ टिभी लाइसेन्स भनेर अहिले चाहिँ भनिँदो रहेछ। खासमा चाहिँ अब बिबिसी सुन्नको लागि चाहिँ त्यो तिरेको ट्याक्स जस्तै रहेछ टिभी लाइसेन्स भयो। अनि अर्को चाहिँ तपाईँको युटिलिटी बिल। युटिलिटीमा चाहिँ मैले के कुरा गर्न लागिरहेको छु भने ग्यास, इलेक्ट्रिसिटी अनि वाटर। युटिलिटी तिनवटा अन्तर्गत पनि अलिकति बढी अमाउन्ट जान्छ। अब त्यो चाहिँ डिपेन्ड तपाईँ कति चलाउनुहुन्छमा। अब जस्तै तपाईँको सानो परिवार छ, थोरै चलाउनुहुन्छ, मजाले अब हिटिङ पनि सीमित मात्रामा मात्रै चलाउनुहुन्छ भने चाहिँ त्यही अनुसारको बिलहरू उठ्ने गर्छ। समरमा हिटिङ चलाइँदैन अनि विन्टरमा अलिक बढी चलाइन्छ, त्यही भएर त्यसको बिलमा पनि तलमाथि पर्न सक्छ समर र विन्टरमा। मैले चाहिँ एभरेजको कुरा गर्नु पर्दाखेरि हामी 5 जनाको परिवारले लगभग हिटिङ, यो इलेक्ट्रिसिटी र ग्यासको सङ्घरमा तिर्नु पर्दाखेरि चाहिँ 120 प्रति महिना, 120देखि 150सम्म प्रति महिना तिर्नु परिरहेको छ। अनि सँगै अब पानी पनि हामीले कति खपत गर्छौँ त्यसमा निर्भर हुन्छ। जस्तै हामीले पनि 40देखि 60सम्म चाहिँ 5 जनाको परिवारले प्रति महिना तिर्नु परिरहेछ। अर्को ब्रोडब्यान्ड भन्छ क्या, वाइफाई, त्यो वाइफाई अनिवार्य जस्तै हुन्छ, प्रत्येक घरमा यहाँ वाइफाई अनिवार्य राखिएको हुन्छ, राख्छन् सबैजनाले। त्यो बिना त अब यहाँको केही पनि नचल्ने जस्तो हुन्छ। अनि ब्रोडब्यान्डमा चाहिँ तपाईँको सस्तोदेखि महँगोसम्म हुन्छ, तर 20देखि 30सम्मको तपाईँले ब्रोडब्यान्डको जोड्नुभयो, ब्रोडब्यान्ड घरमा राख्नुभयो भने चाहिँ एउटा परिवार 4देखि 5-6 जनाको परिवारलाई चाहिँ पर्याप्त मात्रामा इन्टरनेटको सुविधा पुग्छ। त्यसमा चाहिँ तपाईँले 20देखि 30सम्म त्यसको खर्च तिर्नुपर्छ। अनि त्यसै अन्तर्गत चाहिँ मैले एउटा मोबाइललाई पनि इन्क्लुड गरेँ। मोबाइल खर्च कसरी कति लाग्छ त भनेपछि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने सिमको तपाईँले टपअप पनि गर्न सक्नुहुन्छ होइन, अनि सँगै तपाईँले मन्थली तिर्न पनि सक्नुहुन्छ। जस्तै तपाईँले मन्थली तिर्नु हुँदाखेरि चाहिँ 9 पाउन्ड स्टर्लिङदेखि 20 पाउन्ड स्टर्लिङसम्म पनि, अब त्यो चाहिँ डिपेन्ड कुनको युज गर्नुहुन्छ तपाईँले होइन। अनलिमिटेड डाटा को लागिको पनि अर्कै पैसा हुन्छ। जस्तै अनलिमिटेड डाटा तपाईँले त्यसको सुविधा लिनुभयो भने चाहिँ 20 पाउन्डसम्म तिर्नुपर्छ प्रति महिना। त्यस्तो मोबाइलमा चाहिँ त्यति खर्च हुन्छ। अर्को खर्च हुने भनेको ट्राभलिङ कस्ट हो। ट्राभलिङ कस्ट चाहिँ तपाईँले ट्रेनहरू युज गर्दा अथवा बसहरू युज गर्दाखेरि लाग्ने खर्च हो। यसमा चाहिँ तपाईँको डिपेन्ड हुन्छ काम कतिको टाढो गर्नुहुन्छ भन्नेमा। दैनिक रूपमा बस ट्राभल गर्नुहुन्छ अथवा ट्रेन ट्राभल गर्नुहुन्छ भने त्यो अनुसारको कस्ट लाग्छ। जस्तै यहाँ चाहिँ अलिकति नेपालको तुलनामा ट्राभल कस्ट अलिकति बढी लागेको जस्तो लाग्यो, तर यसमा चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भने यसको पनि अफरहरू हुन्छ। जस्तै तपाईँले विकली पैसा तिरेर चाहिँ एउटा कार्ड लिन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ अहिले 15 पाउन्डमा तपाईँले विकली एक हप्ताभरिको लागि तिर्न सक्नुहुन्छ। 15 पाउन्डमा चाहिँ तपाईँले जति पटक जति जहाँ गए पनि 15 पाउन्ड तिरेपछि एक हप्ताको लागि हुन्छ त्यो। त्यस्तो हुन्छ बसहरूको सुविधा। अनि ट्रेनमा पनि त्यस्तै खालको हुन्छ, त्यही अनुसारको कस्ट तपाईँले अन्दाज पाइसक्नुभयो। अनि अन्तिममा चाहिँ मैले अर्को मेडिकल कस्टलाई पनि इन्क्लुड गरेको छु। हुन चाहिँ युकेको मेडिकल कस्ट चाहिँ एकदमै फ्री हो। तपाईँले जस्तोसुकै उपचार गरे पनि, जस्तोसुकै बिरामी भएर तपाईँ हस्पिटल गइसक्दाखेरि तपाईँलाई केहीको पनि यहाँ खर्च लाग्दैन, तर तपाईँलाई प्रेसक्रिप्सनको खर्च लाग्छ। जस्तै तपाईँले औषधि किन्नु पऱ्यो भने चाहिँ खर्च लाग्छ। जस्तो पनि तपाईँलाई औषधि प्रेसक्रिप्सन गरेको छ भने त्यसको चाहिँ 9 पाउन्डदेखि स्टार्ट हुन्छ। 9 पाउन्ड तिर्नुपर्छ तपाईँले प्रेसक्रिप्सन अर्डरको लागि चाहिँ खर्च तिर्न, पैसा तिर्नुपर्छ। अदरवाइज तपाईँले जस्तो अब जस्तै तपाईँले अपरेसनै किन गर्नु नपरोस्, ती सबैहरू युकेमा चाहिँ फ्री हुन्छ। त्यही भएर मलाई चाहिँ तपाईँहरूलाई यो मेडिकल खर्च चाहिँ यहाँ एकदमै न्यून राख्छ नै भन्न रुचाउँछु युकेमा। तर त्यो पनि कस्तो हुन्छ भने 18 वर्षभन्दा माथिको, ए 18 वर्षभन्दा माथिको र 60, 65, 67भन्दा मुनिको बिचको व्यक्तिलाई लाग्ने हो। त्योभन्दा माथिकोलाई चाहिँ एकदम सबै फ्री हो, ट्राभल कस्ट पनि फ्री हो, अनि त्यो यो पनि मेडिकल सबै फ्री हुन्छ। इभन सबै औषधिहरू पनि सबै फ्रीमा पाउन सक्नुहुन्छ। त्यही भएर मेडिकलमा चाहिँ तपाईँले चिन्ता नगरे नै हुन्छ, सबै नै फ्री हुन्छ। आज चाहिँ म अब यो भिडियोको अन्त्यतिर आइपुगेँ। मेरो अनुभव र मलाई अहिले सम्झना भए अनुसारको खर्च चाहिँ यो यो विषयमा हुनसक्छ भनेर मैले सरसर्ती तपाईँहरूलाई आफ्नो आइडिया सेयर गरिसकेको छु, आफ्नो अनुभव सेयर गरिसकेको छु। तपाईँले मेरो आइडियाबाट एक खालको, मेरो अनुभवबाट तपाईँले एक खालको आइडिया पाइसक्नु भएको छ। एउटा परिवारको लागि जस्तै 5जना, 4देखि 5जनाको परिवारलाई चाहिँ तपाईँको 1300देखि 1500 पाउन्ड स्टर्लिङ प्रति महिना खर्च गर्नुभयो भने युकेमा एक खालको जीवनशैली तपाईँको अगाडि बढ्न सक्छ। मैले यही भने तपाईँलाई। यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर कृपया मलाई कमेन्ट गरिदिनु होला मुनि। कस्तो खालको अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ त्यो विषयमा पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। साथै पहिला पनि मैले यस्तै खालको यस्तै प्रकृतिको भिडियोहरू लिएर आएको थिएँ, मसँग ती प्रकृतिका भिडियोहरू पनि छन्, त्यो पनि हेरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिँदै मलाई साथ सपोर्ट गरिदिनु होला। र अहिलेसम्म जसले गरिरहनु भएको छ अथवा जसले मलाई यो भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, फेरि भेटौँला।